राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भएको छ र उक्त बैठकमा मूलत हामीले दुईटा विषयहरूमा निर्णय गरेका छौँ। एउटा, आगामी मङ्सिर 26, 27, 28 गते काठमाडौँमा हुने महाधिवेशनको तयारीको सन्दर्भमा 16वटा विभिन्न समितिहरू गठन गरेका छौँ। त्यसै गरी निरञ्जन थापाको अध्यक्षतामा बनेको विधान मस्यौदा समितिमा अरू थप सदस्यहरू थप्ने निर्णय पनि गरेका छौँ। त्यसै गरेर अहिले केही प्रदेशहरूमा सरकारको फेरबदली सम्बन्धको विषयमा पनि हामीले छलफल गरेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले प्रदेश सरकार निर्माणको सन्दर्भमा जे सत्ता केन्द्रित गतिविधिहरू भइराखेको छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सामेल छैन र त्यस प्रकारको गतिविधिमा राप्रपा लालयित पनि छैन र राप्रपा मूलत प्रदेश सरकार काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी मिलेर नै बनाउन् भन्ने धारणा राख्दछ। त्यति नहुँदाखेरि पनि कुनै विशेष परिस्थिति आयो, निर्णय नै गर्नुपर्ने परिस्थिति आयो भने उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने जिम्मेवारी अध्यक्षलाई दिने भन्ने टुङ्गो लागेको छ। संसदमा पनि संसद बाहिर पनि हामीले अहिले मधेसमा र देशका अरू विभिन्न भागहरूमा पनि जुन प्रकारका विवाद र घटनाहरू भइराखेका छन् त्यसको जगमा अहिलेको संविधान र अहिलेको संविधानले गरेका व्यवस्थाहरू मूल रूपमा दोषी छन्। त्यसकारण त्यो संविधान निर्माण गर्ने नाममा अथवा 62-63को आन्दोलनको रापतापमा जे चिजहरू देशमा जबरजस्त भित्र्याइयो र जुन बाटोबाट देशलाई हिँडाउन खोजियो त्यो बाटो करेक्सन गर्ने बेला भएको छ र त्यो अन्तर्गत नेपालमा समतामूलक समाज निर्माण गर्ने र हाम्रो जुन धार्मिक सहिष्णुताको निरन्तरता कायम राख्ने हो भने नेपालमा चाहिँ नि हिन्दू राष्ट्र पुनर्स्थापना हुन जरुरी छ। त्यो सडकमा पनि भनिरहेका छौँ, संसदमा पनि भनिरहेका छौँ। हिजै मात्रै पनि हाम्रो पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने जन्मले र धर्मले मुसलमान र इस्लाम धर्मावलम्बी ताहिर अलीले हिजो पनि भन्नुभयो, म जन्मले मुसलमान हुँ, धर्मले इस्लाम हुँ, तर नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ। संसारमा इस्लाम धर्म मान्ने मानिसहरूको राष्ट्र छ, क्रिस्चियन धर्म मान्नेहरूको राष्ट्र छ, बुद्ध धर्म मान्नेहरूको राष्ट्र छ, तर 1.5 अरबभन्दा बेसी हिन्दूहरूको कुनै चाहिँ राष्ट्र छैन। त्यसकारण नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर उहाँले जो भन्नुभयो, अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने त अरू पनि तर्कहरू छन्, तर हामीले हिन्दू राष्ट्रको पक्षमा निरन्तर रूपमा संसदमा फेरि पनि आवाज उठाइराख्छौँ र फेरि पनि भन्छु, समस्यालाई दीर्घकाल रूपमा समाधान गर्ने हो भने हिजो भएका गल्ती कमी कमजोरीहरू सच्याउनुपर्छ र नेपाललाई पूर्ण हिन्दू राष्ट्र बनाएर लानुपर्छ।